एकाएक नारायणकाजी श्रेष्ठ वाम एकताका लागि प्रचण्डलाई बाध्य पार्दै नमाने फुटाउने तयारीमा। देउबा सामु सत्ता सङ्कट, माधव कुमार नेपालको भाग्य उदय हुने, प्रधानमन्त्री बन्न सक्ने सङ्केत। सरकारले चीनलाई चिडाउने, भारतलाई रिझाउने काम गरेको नेकपा एमालेका प्रदीप कुमार ग्यावालीको भनाई। प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणलाई लिएर सत्तारूढ दल र विपक्षी साशङ्कित, माधव कुमार नेपालले समेत गरे प्रश्न। चीनसँग कृत्रिम सीमा विवादको विषय निकालेर सरकारले गल्ती गरेको नेकपा एमालेका नेताको भनाई। अर्थमन्त्री फिर्ता बोलाउने कुरा वाहियत हो, यसको पछाडि नलाग्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। एमाले सचिवालयको बैठक, स्थानीय निर्वाचनमा राज्य शक्तिको दुरुपयोग गरेको र अन्तर्घात गरेको निष्कर्ष। मङ्सिरमा सङ्घ र प्रदेशको निर्वाचन हुन्छ, तयारीका साथ बस्नुहोस् पुष्पकमल दाहाल प्रचण्ड। देउबाले अमेरिका भ्रमणबारे सांसद समिति र नागरिकलाई जानकारी दिनुपर्छ नेता माधव कुमार नेपाल। योगेश कुमार भट्टराईले मागे सांसदबाटै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा। जपन रावलको मन्त्रीलाई चेतावनी, लेटर प्याड च्यात्ने तपाईँको मुख च्यात्न नपरोस्। नेत्रविक्रम चन्द विप्लवको नेकपाले गर्यो एकाएक एमसीसीको कार्यालय घेराउ। र फेरि पनि काङ्ग्रेसलाई पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले धोका दिँदै उता वाम गठबन्धन गर्ने भन्दै नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका प्रभावशाली नेता नारायण काजी श्रेष्ठबीच निकै ठुलो सहमति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रभित्र वाम एकताका लागि दबाव बढ्न थालेको छ। नेता नारायण काजी श्रेष्ठ, वर्षमान पुन अनन्त लगायत खुलेरै वाम एकताको पक्षमा दबाव दिन थालेका छन्। वर्षमान पुन निरन्तर नेकपा एमालेका नेताहरूसँग सम्पर्कमा रहेका छन्। उनीले खुलेरै चुनावमा वाम तालमेलको कुरा गर्दै आएका छन्। नेता नारायण काजी श्रेष्ठले त आज बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता नै गरेका छन्। केपी शर्मा ओलीसँग श्रेष्ठ शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि अमेरिकाको भूमिका बढेको विषयदेखि वाम एकता नभए ठूलो सङ्कट आउन सक्ने भन्दै छलफलमा बुझिएको रहेको बुझिएको छ। यसैबीच श्रेष्ठले वाम एकताका लागि आफूहरू सधैँ तयार भएको भन्दै मार्ग खोल्न केपी शर्मा ओलीलाई पनि आग्रह गरेका छन्। विश्वस्त स्रोतका अनुसार श्रेष्ठले प्रचण्डलाई समेत वाम एकताका लागि दबाब दिएका छन्। उनले माओवादीभित्र अलग समूहलाई सक्रिय बनाएका छन्। वाम एकताका लागि कुनै पनि बेला माओवादीभित्र विद्रोह गर्न सक्ने स्मरणको रणनीति श्रेष्ठले बुनेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा सामु ठूलो सङ्कट आइपरेको छ। उनलाई प्रधानमन्त्री बनाउन सघाउने गठबन्धन दलहरूभित्र भाँडभैलो चलेपछि देउबामाथि सङ्कट आइपरेको हो। यो सङ्कटले उनलाई सत्ताबाट पनि हट्नुपर्ने अवस्थामा पुर्याउन सक्ने देखिएको छ। गठबन्धनको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी फुटको सङ्घारमा पुगेको छ। यसलाई जोगाउन नसके देउबालाई दूरगामी असर पर्न सक्छ। माओवादी र यस फुटेमा फुटबाट बनेको शक्ति सिधै एमालेसँग जोडिन सक्छ। यसले गठबन्धनलाई कमजोर मात्र बनाउने छैन, आगामी सांसदको चुनाव देउबाका लागि ठूलो चुनौती बन्न सक्ने देखिएको छ। अहिले सबैभन्दा ठूलो दबावमा प्रचण्ड परेका छन्। नेता नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायतका प्रभावशाली नेताहरू विद्रोहको तयारीमा पुगेका छन् भने श्रेष्ठ एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरिसकेका नेता हुन् भने पुन त ओलीसँग नियमित सम्पर्कमा रहेर कम्युनिस्ट एकताको पक्षमा लागिरहेको बताइएको छ। प्रचण्डमाथि ओलीसँग सहमति गरेर चुनावमा जान पुनले सबैभन्दा दबाव सिर्जना गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादवको एकल हस्ताक्षरमा मन्त्रीपरिषद पुनर्गठन नगर्न प्रधानमन्त्री सामु डाक्टर बाबुराम भट्टराईले ध्यान आकर्षण गराएका छन्। जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतले सो पार्टीका शीर्ष नेताहरूले आफ्नो पक्षमा पार्टीभित्र बहुमत रहेको जनाउँदै मन्त्रीपरिषद पुनर्गठन गर्दा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई सोमबार बिहान भेटघाट गरेका संसदीय सङ्घीय परिषद अध्यक्ष भट्टराईले महत्त्वपूर्ण निर्णयमा तीनजनाको हस्ताक्षर हुने पार्टीको यसअघिको निर्णय स्मरण गराउँदै अध्यक्ष यादवको एकल निर्णय अस्वीकार गर्न पनि ध्यानाकर्षण प्रधानमन्त्री सामु गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता वाम गठबन्धन तोड्न प्रधानमन्त्री शेरबहादुर देउवालाई महन्त ठाकुरले प्रस्ताव गरेपछि यति बेला राजनैतिक विरोध तरङ्गिएको हो। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले लोकतान्त्रिक गठबन्धन निर्माण गरेर सङ्घीय संसदीय निर्वाचनमा जानुपर्ने एजेन्डा अघि सारेको छ। नेपाली काङ्ग्रेसले वामपन्थी शक्तिसँग निरन्तर गठबन्धन गरेर अघि बढ्दा लोकतान्त्रिक मूल्य मान्यतामा कलान्तरमा हरास आउने र वामपन्थी शक्ति झन बलियो बन्दै जाने तर्क गर्दै लोकतान्त्रिक गठबन्धन बनाउन जोड गरेको हो। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पटक पटक भेटेका अध्यक्ष ठाकुर स्वयंले सो विषय उठान गर्दै आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको नेपाल स्थित एमसीए नेपालको कार्यालय घेराउ गरेको छ। सोमबार नेकपाका नेता कार्यकर्ताहरू र्यालीसहित दरबार मार्ग स्थित एमसीसी नेपालको कार्यालय पुगेर घेराउ गरेपछि सो स्थानका कार्यरत कर्मचारीहरू आत्तिएको बताइएको छ। नेकपा सहित साना कम्युनिस्ट पार्टीहरूले विगतदेखि नै एमसीसी राष्ट्रघाती भएको भन्दै खारेजीको माग गर्दै आएका छन्। सरकारले एमसीसीको व्याख्यात्मक घोषणासहित सदनबाट पारित गरिसकेको छ, तर नेपाली जनताहरूले यसको चर्को विरोध गरिरहेका हुन्। दर्शकबिन, यसैबीच यता योगेश कुमार भट्टराईले सांसदबाटै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका हुन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका हुन्। उनले अर्थमन्त्री शर्माले आफ्नो अमुक प्रतिनिधिलाई जेठ 14 गते मध्यराती अर्थ मन्त्रालयमा खटाई विद्युतीय गाडीका कर, स्वास्थ्य बिमाको विषय, फलाम र फलामजन्य वस्तुको कर, सेनेटरी प्याडको कर लगायतको विषयमा कर को दर हेरफेर गरिएको सञ्चार माध्यममा समाचार आएको उल्लेख गर्दै राजीनामा माग गरेका छन्। नेपालको संसदीय इतिहासमा केही कोही मन्त्रीमाथि प्रश्न उठ्यो भने राजीनामा दिने चलन छ, यसलाई ख्याल गरियोस् उनको भनाइरहेको छ। यस विषयमा प्रधानमन्त्री अर्थमन्त्री दुवैले स्पष्टीकरण दिनुपर्ने योगेश कुमार भट्टराईको रहेको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल प्रधानमन्त्री शेरबहादुर देउवाप्रति खनिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणबारे सांसद समिति र नागरिकलाई जानकारी दिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्नहरू उठेको भन्दै प्रधानमन्त्री देउवाले सांसद समिति र देशलाई जानकारी दिनुपर्ने उनले माग गरेका छन्। उनले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधिहरू सरकारले गर्न नहुने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले असंलग्न परराष्ट्र नीतिबाट सरकार वञ्चित भएर अगाडि बढ्न नहुने बताएका छन्। उनले परराष्ट्र नीतिको विषयमा कुनै पनि किसिमको दबाव र धम्की स्वीकार्य नहुने समेत चेतावनी दिएका छन्। अध्यक्ष माधव कुमार नेपालले सरकारका परराष्ट्र मन्त्री अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा छलफलमा वर्तमान सरकारको अन्तर्राष्ट्रिय नीतिको विषयमा जानकारी गराउन उपस्थिति जनाउनु पर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता बारामा दुईवटा छुट्टा छुट्टै दुर्घटनामा परी चारजनाको मृत्यु भएको छ। सवारी दुर्घटनामा परी बारामा चारजनाको मृत्यु भएको हो। आइतबार राति सोमबार बिहान भएको दुईवटा छुट्टा छुट्टै दुर्घटनामा परी चारजनाको ज्यान गएको हो। बाराको अमलेशगञ्जमा ट्रकको ठक्करबाट आज सोमबार बिहान मोटरसाइकलमा सवार एक दम्पतिको मृत्यु भएको छ भने दर्शकबिन, चितवनबाट बारातर्फ आउँदै गरेको मोटरसाइकललाई सोही दिशाबाट आइरहेको ट्रकले ठक्कर दिएको हो। अमलेखगञ्ज स्थित 2 नम्बर पुल नजिक भएको दुर्घटनामा परी बाँसगढी गाउँपालिका 1 का 26 वर्षीय देवेन्द्र चौधरी र उनकी पत्नी नन्द चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय अमलेशगञ्जले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता खुकुरी प्रहार गरी भाइको हत्या गर्ने दाजुलाई प्रहरीले पक्राउ गरेको छ। आफ्नै भाइ 18 वर्षीय देवकुमार धामीको खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा बारा क्षेत्र नगरपालिका 4 कौवा खोज बस्ने 30 वर्षीय देवराज धामी आइतबार बिहान पक्राउ परेको जानकारी प्राप्त भएको छ। चुरोटको न्युमा भएको झगडामा देवराजले खुकुरी प्रहार गर्दा देवकुमार गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय सुनसरी र प्रहरी चौकी भरोवाल खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। साथै गम्भीर घाइते देवकुमारको घोपा धरान अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जानकारी प्राप्त।